Top 3 exercise for big and strong biceps. हामीले बाइसेप्सको लागि गर्नुपर्ने नम्बर 1 एक्सर्साइज भनेको बाइसेप कर्ल्स हो। Bicep curls are one of the best and the most important exercise for biceps. यो एक्सर्साइज नर्मली सबैजनाले गर्छन् र प्राय यो सबैजनाको फेभरेट एक्सर्साइज पनि हो। तर यो एक्सर्साइज गर्दा मान्छेहरूले थुप्रै मिस्टेक गरिरहेको हुन्छन्। The number 1 mistake while doing a bicep curls is ego lifting. Ego lifting भनेको चाहिँ तपाईँले आफ्नो क्यापेसिटी र लिमिट भन्दाको धेरै वेट उठाउन ट्राई गर्नु हो। इगो लिफ्टिङले चाहिँ तपाईँलाई इन्ज्योर गरेर प्रब्लम्स दिनु बाहेक अरू कुनै पनि फाइदा गर्दैन। र यो बाहेक अरू थुप्रै मिस्टेक्सहरू जस्तै not correct form, not correct posture and not correct execution, यो थुप्रै मिस्टेकहरूले गर्दा चाहिँ तपाईँहरूको बाइसेपको ग्रोथलाई रोकिरहेको हुन्छ। त्यसैले आज म तपाईँहरूलाई सिकाउने छु हामीले घरमै बाइसेप कर्ल्सलाई कसरी करेक्टली गर्ने र how many sets गर्ने र how many reps गर्ने। So without wasting time, let's move into our first set. Let's go. So bicep curls गर्दा तपाईँले मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वेट हो। बाइसेप्स चाहिँ हाम्रो स्मल मसल ग्रुप हो र स्मल मसल ग्रुपको लागि चाहिँ हामीले लेस वेट र मोर रेप्स गऱ्यो भने चाहिँ हामीले आफ्नो वर्कआउटलाई इफेक्टिभली पर्फर्म गर्न सक्छौँ र आफ्नो ग्रोथलाई नेक्स्ट लेभल लैजान सक्छौँ। र त्यसैले तपाईँले चाहिँ बाइसेप कर्ल्स गर्दा चाहिँ धेरै हेभी वेट चुज नगर्नुहोस्, एउटा मिडियम वेट चुज गर्नुहोस्। मैले मेन भन्न खोजेको चाहिँ अब जस्तै मसँग यो तिनवटा डम्बेलहरू छ, यो सानो डम्बल चाहिँ मेरो बाइसेप्सको लागि एकदम लाइट वेट हुन्छ र यसमा मैले 30-35 रेप हाने पनि मेरो बाइसेप्स चाहिँ फेलियरसम्म ट्रेन हुँदैन। अर्को मसँग छ मिडियम वेट र अर्को लार्ज वेट छ र यो डम्बेलले बाइसेप कर्ल्स गर्दा चाहिँ मैले 15 टु 20 रेपसम्म गर्न नसकुम्ला। सो तपाईँले यस्तै एउटा मिडियम वेट चुज गरेर आफ्नो बाइसेप कर्ल्सलाई पर्फर्म गर्नुहोला अनि बल्ल तपाईँको वर्कआउट चाहिँ इफेक्टिभ हुन जान्छ। सो अब चाहिँ हामी बाइसेप कर्ल्सको 2 सेट गर्छौँ। फर्स्ट सेट चाहिँ 15 रेप्स अनि त्यसपछि सेकेन्ड सेट चाहिँ more than 20 reps. So let's go. Set number 1, 15 reps, slow and control.
Close till I get up, time is barely on our side.
1,
I don't wanna waste what's left.
2,
The storms we chase are leading us. Love is all we'll ever trust.
3,
Yeah, no, I don't wanna waste what's left.
4,
And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
5, slow and control, slow and control, negative 6,
And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
7,
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around.
So that was our first set. तपाईँहरूले चाहिँ आफ्नो रेप्सलाई एकदम स्लो एन्ड कन्ट्रोल गर्नु। तपाईँले आफ्नो रेप्सहरूलाई जति स्लो एन्ड कन्ट्रोल गर्नुहुन्छ तपाईँको मसलमा त्यति टेन्सन पर्छ र तपाईँको वर्कआउट चाहिँ त्यति नै इफेक्टिभ हुन्छ। So let's go for the set number 2, 20 reps.
Wastelands through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
We'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So set number 2 also complete. तपाईँहरू देख्न सक्नुहुन्छ, बाइसेप कर्ल्सको टु सेटले मात्रै मेरो बाइसेप पम्प भइसकेको छ। अब चाहिँ हामी नेक्स्ट एक्सर्साइजमा मुभ गर्छौँ र हाम्रो नेक्स्ट एक्सर्साइज हो hammer curls. Basically bicep curls र ह्यामर कर्ल्स चाहिँ सेम सेम एक्सर्साइज जस्तै हो। यसको प्रिन्सिपल र मोमेन्टम दुवै एकदम सेम हुन्छ, तर यसमा चाहिँ अलिकति डिफ्रेन्ट कुरा भनेको चाहिँ तपाईँले बाइसेप कर्ल्समा यसरी कर्ल्स गर्नुहुन्थ्यो भने ह्यामर कर्ल्समा चाहिँ डम्बेललाई यत्तिकै ह्यामर जसरी कर्ल गर्ने। सो यही हो, एकदम सिम्पल एक्सर्साइज छ र यो एक्सर्साइज चाहिँ बाइसेप कर्ल्स भन्दा पनि बढी इफेक्टिभ हुन्छ हाम्रो बाइसेप्सको लागि। So let's go for the first set of hammer curls, 15 reps each side. तपाईँले आफ्नो बाइसेप मसललाई चाहिँ प्रपर कन्ट्र्याक्ट गर्नु। कन्ट्र्याक्ट भनेको प्रपरसँग खुम्चाउनु, अनि त्यसपछि स्लो एन्ड कन्ट्रोल, नेगेटिभलाई फुल्ली कन्ट्रोल गरेर गर्यो like this. 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14. That was our first set. अब चाहिँ ह्यामर कर्ल्स साइडबाट कस्तो देखिन्छ त्यो पनि देखाउने छु र सेकेन्ड सेट पनि गर्नेछु, more than 20 reps. Let's go. So this is how hammer curls are done.
यसरी गरिन्छ हामीले ह्यामर कर्ल्स। यो दुइटै एक्सर्साइज चाहिँ बाइसेप्सको लागि टप क्लास एक्सर्साइज हो। यो दुइटै एक्सर्साइजलाई तपाईँले राम्रोसँग पर्फर्म गर्नुभयो भने तपाईँको बाइसेपको ग्रोथ ब्लास्ट हुन्छ र तपाईँले छिटोभन्दा छिटो बाइसेपको साइजमा ग्रोथ नोटिस गर्नुहुन्छ। Now it's time for the third exercise, which is known as bicep blaster. यसलाई चाहिँ किन बाइसेप ब्लास्टर भनेको भन्दा चाहिँ यसले साँच्चीकै नै तपाईँको बाइसेपलाई ब्लास्ट नै गरिदिन्छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ र यो एक्सर्साइज गर्नुहुन्छ भने तपाईँले अहिलेसम्मको बाइसेप्सको एक्सर्साइज गर्दा सबभन्दा धेरै बाइसेप फिल्स यो एक्सर्साइज गर्दा पाउनुहुन्छ। So without wasting time, let's go for the bicep blaster. यो एक्सर्साइज गर्नको लागि चाहिँ तपाईँलाई यस्तो बारबेल र वेट प्लेटको जरुरत हुन्छ। यो एक्सर्साइज चाहिँ हामीले वान सेट मात्र गर्छौँ र यसमा एउटा सानो ट्विस्ट छ। वान सेट चाहिँ हामीले 21 रेप्स गर्छौँ र 21 रेप्सलाई चाहिँ सेभेन सेभेन रेप्समा डिभाइड गरेर सेभेन रेप्स चाहिँ ओन्ली हाफ रेप यहाँसम्म, लाइक 1, 2, 3, सेभेनसम्म। अनि त्यसपछि कन्टिन्युसली वेटलाई ड्रप डाउन नगरिकन त्यही पोइन्टबाट नै सेभेन रेप्स फेरि हाफबाट अपसम्म 1, 2, 3 गरेर सेभेनसम्म, अनि त्यसपछि सेभेन रेप्स चाहिँ फुल रेन्ज अफ मोसनमा गर्छौँ। यसरी हामीले गर्छौँ बाइसेप ब्लास्टर। यो एक्सर्साइज चाहिँ टप टप बडी बिल्डरहरू जस्तै रोनी कोलमेनहरूले आफ्नो बाइसेपको साइज बढाउनको लागि पनि गर्थिन्। So let's blast our biceps with bicep blaster. 2, 3, 4, 5, 6, 7, 1, 2, 3, 4, 6, 7, 4,
To give me your loyalty, 'cause I'm taking
Yes.
Calling me, calling me.
So all three exercise are done. यसरी तपाईँले घरमै आफ्नो बाइसेपलाई प्रपरली ट्रेन गरेर बिगर र मस्कुलर बनाउन सक्नुहुन्छ। र यदि तपाईँहरूसँग घरमा ट्रेन गर्नको लागि होममेड इक्विपमेन्टहरू छैन भने चाहिँ कसरी घरमा डम्बेल, बारबेल र वेट प्लेटहरू बनाउन सकिन्छ भनेर भिडियो बनाएको छु। तपाईँहरूले त्यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ र फुल प्रोसेस हेरेर आफू पनि घरमा डम्बेल र बारबेलहरू बनाउन सक्नुहुन्छ। आजको लागि यति नै। Make sure you subscribe the channel. Stay subscribe and stay strong.